1 करोड भेटाएपछि काल दाइले चाउमिन मात्रै खानुहुन्छ, तपाईँले के के खानुहुन्छ 1 करोड भेटाएपछि?
म र ललिपप खानु पर्ला।
अनि भेलबाजीले फेरि के अरे काठमाडौँमा भिडियो खेल्न गएर आइसकेपछि बुढीलाई त नाम्रो स्वाने मान्नै छोडिहाल्नु भयो अरे। तपाईँले पनि फेरि भाइरल भइकन घराबड्डलाई स्वाने मान्न छोड्नु होला क्या।
भयो त्यसो भए मेरो अन्तरवाला वार्ता नले म भाइरल भएँ भने मैले नि फेरि मेरो पोइलाई स्वाने मान्न छोडेँ भने कसले जिम्मा लिन्छ? त्यही भएर गइहाल त घरतिर। तिज आउनु लाग्छ मान्छे मुलुका दुनियाँले छोरो आफ्नो छोरी बहिनीलाई खोजी खोजी घर ल्याइन दक्षिणा अनि लुगा लत्ता कपडा दिन्छन्। अलक्षेना मेरो माइती ठर्याएको हेर्छु यहाँ त यो माइक ठर्याउँदै अझ कतिको गर्मी छ भन्छ नि।
काले दाइले चाहिँ 1 करोड भेटाएपछि चाउमिन खानुहुन्छ अरे हाफ प्लेट, त्यो पनि। तपाईँले के खानुहुन्छ त 1 करोड भेटाएपछि?
म एउटा चुरोट खानु पर्ला, त्यही पनि बिजुली।
ओहो, अनि बचेको पैसा चाहिँ के गर्नुहुन्छ त?
बचेको पैसाले केरा खानु पर्ला एक दर्जन जति होला नि। अब जतिवटा जिल्ला छ त्यतिवटा। म भने त 32 गिलास पास गरिन 33मा हुँदाखेरि फेल भए मान्छे हो। ओइ कस्तो मुखमा यस्तो गर्नुपर्छ र अनि यहाँ गरे हुन्न र क्यारी कस्तो अचम्म।
ए ल ल ल ल।
उही आन्दा आन्दो गर्दो। अब काले दाजु जस्तै अब आइन के गर्ने अरू भेटिन्न त कसले भेटाइदिन्छ र गानी
ए नेपालमा चाहिँ कतिवटा जिल्ला छन् त?
होला नि। अब जतिवटा छन् त्यतिवटा किन चाहिँ अलि यस्तो यस्तो गर्ने हुन्छ र गानी यहाँ गर्ने के यस्तो गानी कस्तो मुख मुखमा ल्याएको र होला नि।
ए ए ल ल।
अब जतिवटा छन् त्यतिवटा। मायालुले आऊ भने त अब झुन्डिन जाउँ कि तङ्गिन जाउँ भन्दै रुँदै हिँड्दै गर्लास्। नगइस् बेलुका जे पनि हुनसक्छ रात परेको बेला। त्यही भएर भोलि उज्यालो हुन्छ, भोलि बिहान हुन्छ, त्यसपछि चर्म जाम्ला। त्यो मायालुले आऊ भन्छ भन्दै राति हिँड्ने काम नगरिस्, काम बिग्रिन्छ। बा
उसको साक्कै भाउजू आज अन्तरवाला वार्ता लिइहाल्छौँ हामीले, त बादमा एकदम रमाइलोवाला कुराकानी भइहाल्छ र तपाईँहरू आरामसे हेर्दै गर्नुहोला। हाँ, तपाईँलाई काले दाइले चाहिँ 1 करोड भेटाएपछि काले दाइले चाउमिन मात्रै खानुहुन्छ, तपाईँले के के खानुहुन्छ 1 करोड भेटाएपछि?
म र ललिपप खानु पर्ला।
अनि भेलबाजीले फेरि के अरे काठमाडौँमा भिडियो खेल्न गएर आइसकेपछि बुढीलाई त नाम्रो स्वाने मान्नै छोडिहाल्नु भयो अरे। तपाईँले पनि फेरि भाइरल भइकन घराबड्डलाई स्वाने मान्न छोड्नु होला क्या।
भयो त्यसो भए मेरो अन्तरवाला वार्ता नले म भाइरल भएँ भने मैले नि फेरि मेरो पोइलाई स्वाने मान्न छोडेँ भने कसले जिम्मा लिन्छ? त्यही भएर गइहाल त घरतिर।
कस्तो नलेख भन्नु यार, कमसेकम सम्मान त गर, म तम्रो साक्कै भाउजू हो, थाहा छैन हौ।
तैँले पो मलाई नमस्कार मेरो खुट्टा ढोग्ने हो त मैले गर्ने हो त।
अब सक्दिनँ म, अहिले म पढ्दिनँ, म जान्दिनँ है फेरि।
हुन्डे म यस्तो ककारी गर्दैन।
अहिले म कगारी गर्दिनँ, म त्यही भन्न नि अब योभन्दा धेरै केही भन्न नि सक्दैन के, शर्म लाग्छ। भन्नुहोस् अब तपाईँको हालखबर के छ?
अब अहिलेसम्म त कि दुख्दैन र अब दुखिसी भन्न अब।
सन्चो आराम?
अहिलेसम्म त राम्रै छु, के दुखेको छैन।
अनि तपाईँलाई आज तपाईँको साक्कै तम्रो साक्कै भाउजू इन्टरभ्यू लिन आयो, कतिको खुसी लागेको छ त?
खुसी त त्यस्तै हो। उहाँ टिकटकनु भेलु बोही मलाई वास्ता गर्दैन यसले अनि थर्कायो मेरो खुइलीले 50,000 दियो मलाई हेला गर भन्दा रुने गर्छन्। त्यही भएर धेरै मेरो नि इन्टरभ्यू लिन नआइज। फेरि म भाइरल भएपछि मैले नि मेरो पहिला वास्ता गरिनँ भने मेरो पोइ रोयो भने कसले बेहोर्छ त्यहाँ?
त्यस्तो नगर्ने, अब भेलबाजे भने भेलबाजे हो, तमी भने तमी हो कर त।
कहाँ होला भाइरल भएपछि त फेरि म पनि वास्ता नगर्नु सक्छु कि। त्यही भएर मेरो अन्तरवाला वार्ता नले यार। तैँले
तैँले मलाई नमस्कार गर्ने हो कर त।
पो मेरो यहाँ खुट्टा ढोग्ने हो त।
आधे हान्ने के दाउरा गर्ने हो र, त्यही भन्न नि सकेन के,
त्यही खुट्टा ढोग्न नि सकेन के, सकेन के, शर्म लाग्यो मलाई त।
शर्म लाग्यो।
तिज आउनु लाग्छ मान्छे मुलुका दुनियाँले छोरो आफ्नो छोरी बहिनीलाई खोजी खोजी घर ल्याइन दक्षिणा अनि लुगा लत्ता कपडा दिन्छन्। अलक्षेना मेरो माइती ठर्याएको हेर्छु यहाँ त यो माइक ठर्याउँदै अझ कतिको गर्मी छ भन्छ नि।
काले दाइले चाहिँ 1 करोड भेटाएपछि चाउमिन खानुहुन्छ अरे हाफ प्लेट, त्यो पनि। तपाईँले के खानुहुन्छ त 1 करोड भेटाएपछि?
म एउटा चुरोट खानु पर्ला, त्यही पनि बिजुली।
ओहो, अनि बचेको पैसा चाहिँ के गर्नुहुन्छ त?
बचेको पैसाले केरा खानु पर्ला एक दर्जन जति। माया देखाई दिलभित्र घुसी छोड्यो छोड्यो पापी जवानी रस चुसी। होला नि अब जतिवटा जिल्ला छ त्यतिवटा। म भने त 32 गिलास पास गरिन 33मा हुँदाखेरि फेल भए मान्छे हो। कस्तो मुखमा यस्तो गर्नुपर्छ र अरू यहाँ गरे हुन्न र गाडी कस्तो अचम्म।
ए ल ल ल ल। अनि तपाईँ चाहिँ त्यत्रो 33 33.5 गिलास पढिसकेका मान्छेले चाहिँ त्यो पढाइको मूल्य, त्यो पढाइको सदुपयोग चाहिँ मतलब पढिसकेपछि के गर्नुभयो त?
मैले बेला बेला बोतलमा गरेँ,
बोतलमा के गर्नुभयो बोतलमा?
बोतलमा गरेँ बेला बेला। अनि त्यसपछि इति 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 पराई खल्तीमा हाले, इति इति पराई भुरोमा हाले, इति इति बच्या थियो तल बाटोलाई फाल्याउँ कतै गयो है।
धेरै भएर
धेर भएर बाटोलाई फाल्याउँ कहाँ पो गयो अहिले त्यो।
मुन्तिर सिट्ट गऱ्यो होला। त्यसरी फाल्ने बेला त
मुनतिर सित्त गरेर फालेको खै कहाँ गयो कहाँ गयो अहिलेसम्म त अत्तोपत्तो छैन। त्यही भएर म भने त मान्छे खतरा खतरा हेर्नुस्।
भनेपछि हजुर
त्यही भएर मलाई यस्ता क्वेसन यस्ता यस्ता कुरा नसोध्नु क्या, मलाई त खतरा कुरा सोध्नुपर्छ, खतरा।
हुन्छ हुन्छ। ए
त्यहाँबाट पो मैले भन्छु गर्दो यस्तो के भन्छन् गरे हगन्ते पादौरे कुरा म भन्दैन के।
ए ए तपाईँ चाहिँ टिकटकमा कसरी भाइरल हुनुभयो त? जनता जान्न चाहन्छन्।
टिकटकमा म भाइरल कसरी भएँ त भन्दाखेरि अनि हेर्नुस् सुन्नुस्, त्यसपछि म कसरी भाइरल भएँ
झ्याम्मै जानुभयो एकैचोटि।
झ्याम्मै झ्याम्मै भएँ, म भाइरल भएँ। तँलाई के स्वाद पऱ्यो नि सोधिस् त गानी।
त 32 साढे 32 गिलास परेको मान्छे होइन त, तर तपाईँ यत्रो भाइरल भइसक्दा नि यत्रो 32.5 गिलास परेको खुलासा चाहिँ किन गर्नु भएन त?
त्यो खुलासा म गर्न चाहन्न।
ए
स्टप चुप्ला, कसैलाई नभन्ने, सुटारो तँलाई मात्रै भनेको, अरूलाई नभनिस्।
यस्तो धेरै परेको कुराहरू जनतालाई बताउनुहुन्न।
त त मेरो साक्कै भाउजू, त्यही माथि मेरो अन्तरवाला बाटा लिन आएको, त्यही भएर अलि तल गरेको गानी यस्तो गर्दा नि चेप्दैन यसले त।
बिल्कुल। ए ए ल त ल।
त्यही भएर सुटुक्क तँलाई मात्रै भनेको, अरूलाई नभनिस्, कसैलाई नभनिस् है भाउजू।
हुन्छ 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 हुन्छ।
त्यही हो, चल्नु गरेछ है। अनि त्यसपछि अरू भन्दैनस् त अब।
अरू
आन्दा आन्दो गर्दो अब काले दाजु जस्तै अब आइन के गर्ने, अरू भेटिन्न त, कसले भेटाइदिन्छ र गानी।
ए नेपालमा चाहिँ कतिवटा जिल्ला छन् त?
होला नि अब जतिवटा छन् त्यतिवटा, किन चाहिँ अलि यस्तो यस्तो गर्ने हुन्छ र गानी, यहाँ गर्ने के यस्तो गानी कस्तो मुख मुखमा ल्याएको र।
ए ए ल ल।
होला नि अब जतिवटा छन् त्यतिवटा। मायालुले आऊ भने त अब झुन्डिन जाउँ कि तङ्गिन जाउँ भन्दै रुँदै हिँड्दै गर्लास्, नगइस् बेलुका, जे पनि हुनसक्छ रात परेको बेला। त्यही भएर भोलि उज्यालो हुन्छ, भोलि बिहान हुन्छ, त्यसपछि चर्म जाम्ला। त्यो मायालुले आऊ भन्छ भन्दै राति हिँड्ने काम नगरिस्, काम बिग्रिन्छ। बा
तिमीलाई चाहिँ टिकटकभरिमा को मनपर्छ त अहिले चलिरहेको?
के दाउरा गर्न मन पार्ने त गानी राम्रो मान्ने त मैले आफैले आफैलाई स्वयं म आफैलाई मन पारेको छु, राम्रो मानेको छु त्यो टिकटकभरिमा।
अया साँच्चै हो कि?
बात करता है, जाऊ घर जाके आराम करो।
अहिले साँझ गइन आराम गर्छु क्या, अहिले एकछिन अन्तरवाला वार्ता ल्यालौँ। तिज आउला अब एउटा तिजको गीत गाइदेऊ। अब तिमीलाई तिज आउला कसरी मनाउँछौ भन्दा पनि अब तिमी हौ के अरे भाउजू गराइदिसी मनान्छु नत्र मनान्न भन्ने यस्तो कुरा गर्छौ।
त्यो त सोझै
अब यो तिजको गीत गाइदेऊ, म गइजान्छु। अचल्ली जतिपट्टि रिस मान्या जस्तो न क्या, रिस स्याटर हान्या जस्तो न, कस्तो कस्तो व्यङ्ग्य हान्या जस्तो न, कस्तो कस्तो गर्यौ तिमीले। यो तिजको मिठो गीत गाएर सुनाइदेऊ घर त, अब गइजान्छु म।
साँच्चै हो र?
गर्मी भयो कि यो के जाडो भयो?
यता हेर त भाउजू, मलाई यहाँ कस्तो गर्मी भइसके, हेर त।
नै कति तोलाको गर्मी हो यो?
देखिस् कस्तो गर्मी भएको छ।
कति तोलाको गर्मी हो यो? कानमा नि गर्मी भएको छ क्या हो?
हावा लगाइदे त भाउजू, कस्तो गर्मी भएको छ। ए कस्तो शीतल भयो नि, देखिस् पसिना हो भयो।
ल ल अब गीत गाइदेऊ।
त्यही गीत गाउन सकेन कि शर्म लाग्यो मलाई त। अरूका त लिन आउँछन् तिजमा उनका दाजुभाइ, अरूका त लिन आउँछन् तिजमा उनका दाजुभाइ, म दुखीलाई सम्झने त कोही छैन भाइ, म दुखीलाई सम्झने त कोही छैन भाइ।